ओम स्वस्थानी परमेश्वरी देव्यै नमः। नमस्कार पूजनीय बुवा आमा, दिदीबहिनी, दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू स्वदेशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, संसारको जुनसुकै कुनादेखि हेर्दै हुनुहुन्छ भने नि यहाँहरू सम्पूर्णलाई स्वस्थानी परमेश्वरी देवीले रक्षा गरून् भनेर म कामना गर्न चाहन्छु। आजदेखि हामी स्वस्थानी व्रत कथा, यो कथा प्रारम्भ गर्न गइरहेका छौँ। यहाँहरूले यो कथा श्रवण गरेर लाभ लिनुहोला। आउनुहोस्, सबैभन्दा पहिला मन्त्र पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नवनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभे। श्री स्वस्थानी परमेश्वरे नमो नमः। मन्त्र पुष्पाञ्जली पुस्तकमा चढाएर अब कथा श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः। श्री स्वस्थानी व्रतकथा प्रारम्भ। अतः प्रथमोऽध्यायः। स्कन्द उवाच। परापूर्वकालमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आएका मुनि वा कुमारजीको आसन, पाद्य, अर्घ्य आदिले पूजा सत्कार गरी बसेपछि अगस्त्य मुनिले विनम्रतापूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेको हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्त्यतीत पद छ। उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्त्यतीत पद रहेको छ, त्यसभन्दा पनि पर शान्ति पद रहेको छ, शान्तिदेखि पर विद्या पद रहेको छ, त्यहाँदेखि पनि पर प्रतिष्ठा पद रहेको छ र त्योभन्दा पनि पर निवृत्ति पद रहेको छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीत समाहार पनि हुने गर्दछ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले यो जगतको पाँच कलाले व्याप्त भइरहेको छ, यसै उक्त अव्यक्त कारणहरू छ, त्यो आत्मादेखि पनि पर अधिष्ठित हुने गर्दछ। महापद्मदेखि विशेष पदसम्ममा उत्पत्ति हुन्छ। त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत भएको हुनाले, जीवात्मा अज्ञानी हुनाले प्रधान परमाण आदि जो पनि छन् सबै अचेतहरू छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै पनि हुन सक्दछन् भनी भनेका छैनन्। हे अगस्त्य मुनि, यसै कारणले गर्दाखेरि यसै कारणले कार्य जो छ हेतुयुक्त छ र यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्य आदिले युक्त पनि छन्। उनै जगतको महेश्वर हुन्। महत आदिको ग्रन्थ उनै सर्ववृत्तिका शासनैले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरूको त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ त्यहाँदेखि जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँदछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुने गर्दछ र त्यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। जो त्यो ब्रह्माको आयुको आधा भाग छ त्यसैलाई परार्ध पनि भनेर भन्ने गरिन्छ। जब दुई परार्ध व्यतीत हुन्छ त्यसपछि ब्रह्माको व्यतीत हुने गर्दछ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ भने तब यो जगत आत्मामा रही विकारले युक्त भई समहत भई जाने गर्दछ। तब यो प्रधान र पुरुष आफ्नो धर्म रही जाने गर्दछन्। तब तम औ सत्व सत्व यी दुई गुण पनि समान भइरहन्छन्। सर्वत्र रङ्गिन्जै गरी व्याप्त भइकन फैलिन्छ। गुणको समान हुँदा तपोमय हुनाले यिनको अलग हुन सक्दैन। त्यसपछि वायुले शान्त गराएको निश्चल जलका झैँ थाहा पाउन सकिँदैन। त्यस जगतको नजानिने बखत भई उनै महेश्वरी रातमा स्थिति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई मायायोगले परमात्माले उसमा प्रविष्ट गरी सुशोभित गराएर त्यसपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेष्ठीको आज्ञाले त्यसै अव्यक्तदेखि सबै सृष्टि हुने गर्दछ। जुन परमात्माको माया एक खण्डले सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ, ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधोपति भनेर भन्ने गर्दछन्। उनै सकल प्राणीमा विलक्षण परमात्मालाई म नमस्कार गर्दछु। हे मुनीश्वर, त्यसपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुने गर्दछ। क्रमैले विशेष तपका विकारबाट ब्रह्मा, विष्णु, महेश्वर यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनको नाश हुनाले ज्ञान पनि अणिमादि सिद्धिसहित भई उत्पन्न पालन र नाश यी तीन कर्ण र तीनवटाको भयो। कालान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्ने गर्दछन्। परस्पर स्थित भई परस्पर शक्तिलाई बढाउँदछन् भने कतै ब्रह्मा, कतै विष्णु, काहीँ महेश्वर र रुद्रको स्तुति पनि गर्ने गर्दछन्। यसैले उसले उनको सामर्थ्य धेरै हुँदैन तर बराबर हुने गर्दछ। यो पर, यो बढ्ता, यो कम भनी यस्तो अज्ञानीहरूले मात्रै हो भन्ने भनेको। र तिनै राक्षस पिशाच हुने गर्दछन्। तिनै ब्रह्माकाल रूप पुरुष रूप महेश्वर रूप चक्रव्यूह रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिको उत्पत्तिका कारणहरू हुन्। लीलैले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबैभन्दा पर छन् तिनै सम्पूर्णका आधारमा सर्वात्मा सर्वमा रहेका छन्। यसै कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिवात्मक हुन् भने प्रधानदेखि पहिले बुद्धिख्याता महतत्व उत्पन्न भयो र महतत्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकारहरू उत्पन्न भए र तामस र अहंकारबाट पञ्चमहाभूत तन्मात्रामा उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहंकारको विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। इन्द्रिय दुई प्रकारका छन्, पाँचवटा ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय गरेर जम्मा 10वटा छन्। एकादश भनेको मन र इन्द्रियका बत्ती सत्वगुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रदेखि आकाश हुने गर्दछ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी, यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्त अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डकण उत्पन्न गर्ने गर्दछन्। जब ब्रह्माको कार्य र कारणहरू सिद्ध हुने गर्दछ त्यसपछि यस अण्डमा ब्रह्म संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो।
यही प्रथम शरीर भो, उसलाई पुरुष पनि भनेर भन्ने गर्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। ऊ सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको रूपमा रहित ज्ञान वैराग्य लक्षणले युक्त धर्म र ऐश्वर्य कन गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन् र यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसैले तिनै गुणलाई वंश गरेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो स्वभावले सापेक्ष हुने गर्दछ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनका क्रमहरू प्रवृत्त हुने गर्दछन्। यिनै तिनै गुणले उत्पन्न भएको उत्पन्न लय पालन गर्दछन्। सृष्टिको क्रममा चतुर्मुख समारमा रुद्र पालनमा त्यो पुरुष सहस्रशिर भनेर भन्ने गरिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयं रहन्छन् भने ब्रह्मत्वमा सत्वगुण, रजगुण, कालत्वमा तमगुण रहन्छ भने विष्णुमा केवल सत्वगुण मात्र रहन्छ। यस्तै प्रकारले गुण वृद्धि तीन प्रकारको रहेको हुने गर्दछ। ब्रह्मत्वमा लोचन लोकको रचना हुने गर्दछ भने कालत्वमा समार हुने गर्दछ। पुरुषोत्तममा व्यापार रहित केवल दर्शन मात्रले पालनको कार्यको सिद्धि हुने गर्दछ। यस्ता प्रकारका त्यस परमात्माको तीन कर्म छ। यस्ता तीन प्रकारले भाग लाग्नाले परमेश्वर त्रिगुण भनी भनिन्छ। चार प्रकारले भाग लाग्नाले उसलाई चक्रव्यूह पनि भनेर भन्दछन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा हुनाले अज पनि भनिन्छ। सुवर्णको जो सुमेरु पर्वत छ त्यही महात्माको गर्भाशय हो। गर्भको जल समुद्र झैँ पर्वत जरायु हो। यसै अण्डमा यी सर्वलोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र आदि रहन्छन्। आकाशले वायु व्याप्त, आकाश पञ्चमभूतले वेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिका सात आवरण पदार्थले व्याप्त छ। यसै उसले प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर प्रादुर्भाव भइकन परस्पर जगतलाई धारणा गर्ने गर्दछन्। आधार आधारीहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर चाहिँ फैलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्ने गर्दछन्। यो सबै जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुने गर्दछ। यस्तै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुने गर्दछ। गुणको साम्य लय र विष मातामा सृष्टि हुने गर्दछ र यही ब्रह्माको कारणले ब्रह्माण्ड पनि हुने गर्दछ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र पनि भनिन्छ। यस्ता प्रकारले यस्तै कोटियौं अण्डले सर्वगत हुनाले प्रधान तल बीचमा र माथि स्थित छ भने उन स्थानमा ब्रह्मा, विष्णु, रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुका सान्निधिमा प्राप्त भई सकल जगत रचना गर्दछ। त्यही व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए जसले यो सम्पूर्ण जगत सृष्टि गर्नुभयो र त्यो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरे। अन्य कालमा अत्याधिक प्रलय हुने गर्दछ। यो सबै चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्मा छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको हो। त्यो आदि मध्य र अन्त्य वीर्य बलवान शुल्क रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकका सन्ततिको वृद्धिको कारण छ। सृष्टिका आदिकालमा 8 विकारलाई कारण उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ फेरि पनि प्रवृत्ति पनि छ। त्यो सबै शिव प्रकृतिकाल ऐश्वर्य जान्नु जो महेश्वरको केवल सङ्कल्प मात्रैले उत्पन्न हुन्छ। हे मुनिवर, गयाका आयुको जो काल वर्णन गरियो त्यसलाई अपराध हो भनेर भनिन्छ भने उति नै ब्रह्माको अर्को समय छ, उसको अन्त्यमा समार हुन्छ। उसादि जन्म ब्रह्माको दिन दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानी नसक्ना हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनै मध्ये म एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल के पो नै पाउन सकिन्छ र यसै उसले पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक अनेक कोटियौँ कल्प छन् उस मध्येको यो महापद्मकल्प छ। उसैको अब यी सम्पूर्ण कुराहरू म दोस्रो अध्यायमा वर्णन गर्दछु भनेर भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्या व्रत कथायम सृष्टिकर्म वर्णनम नाम प्रथमो। अब मन्त्र पुष्पाञ्जली हातमा लिएर मन्त्र पुष्पाञ्जली लिनुहोला।
ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिवैरे देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रिय वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत।